व्रणे कुशको कुल त्यहीँ राख्ने। अहिले हामीले सबै दिएका छौँ, यो सबै थापेको बाउलाइन हो, धेरै थपिरहनु पर्दैन। ब्रह्म वर्ष वृत्त अग्नि अग्नि तत पिता वितस्ति मात्रं भुव विहास उत्तर पर कुशरासन प्रज्ञ प्रणदासन फेरि अग्नि स्थापना झटन राज्य ब्रह्म उत्तर अलिकति त्यहाँ होम गरिदिउँ, त्यो आज होम। ओम प्रोक्षण पात्र निधाय प्रणताको पात्र कुशलले पहिले छोडिदिने। होम इत सक्रिय प्रदक्षिण प्रदक्षिण प्रत्य देव प्रदक्षिण देव देव त्यहीँ राखिदिने। होम मूलवृत्त मार्जन प्रजापति ओम प्रजापतय स्वाहा इदं प्रजापतय प्रोक्षण पात्र प्रक्षिपत अग्निरुद्र प्राण पूर्व समेत संक्षय इन्द्राय प्रजापति कुशको कुलले सुँगेर पछाडि फ्याँकिदिने। श्रेष्ठ हृदय पूर्ण पात्र भले गरिन्छ हामीले एकैचोटि। होम सुमित्रा गुरु त्वमेव गुरु मलाई पनि हात जोड्नु पर्यो। होम सोम सभित्रदान मन्त्र प्रणव कुशको कुलको लिने नानीले पनि सुन्ने। होम ओम प्रणवस्य ब्रह्मणा रेखी दैवी गायत्री छन्द परमात्मा एउटा पवित्र बनाइदिनु भयो यस नानीको लागि। छन्द परमात्मा त्यता प्रजापति ऋषि छन्द त्रिष्ट गायत्री छन्द विधान अग्नि वायु सूर्य देवता गायत्री विश्वामित्र ऋषि गायत्री छन्द सविता देवता सावित्री दाने विनियोग इतिहास प्रणव गायत्री ब्रूयात। ओम तत्सत् नमः। त्यो पवित्र राम्रोसँग बनाइदे। मन्त्र सुनाउने खास्टो भन्छन् है।
फास्ट आसन पनि होला चकटी।
मैले सुनाउनु त भर्सक तपाईँले आज्ञा दिएपछि मात्र हामीले सुनाउने। बाबुले मेरो नियममा बस्नुपर्छ भनेर छोरालाई लगाउने र छोराले बाबुका मुखबाट सुन्ने भन्ने कुरो यो शास्त्रको नियम हो। अब तपाईँले आज्ञा दिएपछि चाहिँ हामीले चलाउन भयो। लु त्यो यो पञ्चपात्रा पानीले आचमन गर बाबु।
हजुर।
ल फेरि हात धोएर तिनपल्ट पुर्याएपछि त्यहाँ हात धोएर उगार्ने। ल यो खासो यहीँ राख्ने। अनि यो दण्ड र यो लिएर फेरि एकपल्ट यहाँ परिक्रमा गरेर आउने। यो नानी यो लट्ठी टेकेर यो यहीँबाट जाने, यहाँ यतैबाट जाँदा नि हुन्छ। बस्नुहोस् बस्नुहोस् भाइ बसिरहनु। यो यसरी यहीँ राख्ने, यो यहीँ राख्ने, अनि फेरि यो फेरि शङ्ख फुकौँ है नानी। यो आचमन गर्ने। ओम केशवाय नमः माधवाय नमः नारायणाय नमः। ओम ओम केशवाय नमः माधवाय नमः नारायणाय नमः गोविन्दाय नमः। फेरि घुम्न जाने। फेरि आचमन गर्ने, यो उसै गरी राखेर आचमन गर्न, पानी यसरी आचमन गर्नु भनिन्छ। छ धेरै धेरै खाने होइन नि त। फेरि ओम ल।
सार्नुपर्छ। ल एकपल्ट फेरि घुमेर आउनु, तिनपल्टमै पुरा हुन्छ। तिनपल्ट पुरा भयो। अब पुरा भएपछि पनि उपनयन भनेको तेस्रो आँखो ज्ञान, ईश्वरको भक्ति गर्नुपर्छ, ज्ञान गर्नुपर्छ, बाबुबाजेले गरेका पालेका नियमहरू पालन गर्नुपर्छ भन्ने यो तेस्रो आँखो ज्ञान हो। ल आचमन गर्ने, आचमन गरेर पुरा गरियो। शङ्ख राख्ने जान्छ। हरि हरि मन्त्रदानमिति ब्रह्मचारी गुरु अभिवादनम बटु शिक्षण च नतादित इति प्रत्यक्षण जिह्वा मे मधु मद्वच कर्णाभ्यां भूरि शुश्रूवेव त्वाहासि श्रुतं मयि ब्रह्मण प्रवचनमसि ब्रह्मण प्रतिष्ठानमसि ब्रह्मण कोशोसि स्वनिरसि शान्तिकरणसि मध्यस्ति देवस्यापददामि पृष्ठ प्रतिकर्ता मधुग्राही देव यसो शिर सुने होम वाक समे मुख सुने प्राण प्राण हृदय सुने होम श्रोत्र भने कान सुने यसो बाहु सुने यसो मे श्रुतिमान तन्मे मनसि तिष्ठतु तिष्ठतु ओम इति बटु माता अग्निकरण नाम इति ब्रह्मचारी कालोपस्थितं मध्यम संविधानं कुर्यात् संविधानं। त्यो तिनवटा दान कतिवटा भन्छ तथा ब्रह्मचारी पास देव त्यहाँ दाउरा मसिना बुझका होइन, अरू चाहिँ कति दाउरा कतिवटा भन्छ, कतिवटा भन्छ यहाँ।
पाँचवटा होला, पाँचवटा।
होम श्रोत्र समय होम अग्नि पञ्च पञ्च पाँचवटा होम पञ्चानम ब्रह्मार्षि पञ्चदशी अग्नि देवता परिश्रमणे विनियोग कसको कुरकुरे त्यहाँबाट होम त्यो दाउरा सहित खै यो दाउरा पनि लिएर होम यो दाउरा पनि लिएर पाँच भने होम अग्नि पञ्चानम ब्रह्मर्षि अग्नि परिश्रमणे विनियोग त्यो उहाँ गुरुलाई दिने अग्नि सूत्र सूत्र गुरु यो तेस्रो होम यथा माता देव त्यो पनि दिने अपामासी ओम एवं एवं स्वाहा ल त्यो पनि हो निधिपो भूयासम इति अनि परिश्रम उपकर्त प्रदक्षिण प्रदक्षिण अग्न इति उसको अग्न इति मन्त्रेण संविधान समत प्रजापति ऋषि अग्नि कृत्य समुदाय संविधान दाने विनियोग राख्ने होम अग्नि मेधा स्वाहा होम इत्येकं संविधान अलिकति चौध पनि त्यहाँ थपिदिने होम अभिनय परिवर्तन तथा प्रदक्षिण पाणी प्रतप्य मुखम विनार्ष्टि यथा यसरी यसो गरेर आगो ताप्ने, यसो गरेर मुख छुने होम मुख विमर्श तनुपा यसरी यसरी होम इत्यादि बृहस्पति देव कुशको कुने इत्यादि गायत्री मुख विमर्शने विनियोग छोडिदिने होम तनु पाग्निवसी तन्मे पाहि यसो मुख छुने होम आयुर्दा वर्ष मे देखि वर्ष वर्ष देखि अग्नि तने मन्त्र प्रेरणा देव मेधे अभिधातु मेधाम देवी सरस्वती आदधातु मेधामस्मिनौ देवता पुष्कर सप्त चिलकान्तमा यसो गालो छुने कान छुने आँखा छुने यसरी दुई हातले यसरी होम चिमिकान्त परमुखम परिहर होम अङ्गालम्बनम तत अङ्गानि चमैते आभ्यन्तम यसो होम अङ्गानि चमो होम बाहुभ्यम सर्वस्य देवस्य यसो होम आभ्यन्तं मुखे होम आभ्यन्तं नासिका यसो नाक छुने होम चक्षु समेत आभ्यन्तं नेत्र आँखा छुने होम चक्षु आभ्यन्तं इति कान छुने होम यसो आभ्यन्तं सब बाह्य यो चाहिँ दाहिने हातले देब्रे देब्रे हातले दाहिने हात छुने यसो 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 गर्ने बाह्य तिलक कर्म अलिकति त्यो सिरोले त्यो यहाँ टोकेर अलिकति तिलक लगाइदिने अलिअलि ततो अन्यमेकं वस्तु तत्र नारायण ऋषि देव देव त्रायुखं जमदग्न त्रायुखं पशुपश त्रायुखं त्रायुखं तन्नोति त्रायुखं पशुपश त्रायुखं इति त्रायुखं ग्रीवायम् ओम ग्रीवायं देवस्य देव दक्षिणांशे दक्षिणे दाहिने दक्षिणांशे ओम तन्नो अस्तु त्रायुखमिति हृदि ओम अभिमन्त्रण तन्नो देवी हृदि ओम हृदि अभिवन्दन गोत्रोत्पन्न वत्स गोत्रोत्पन्न वत्स भार्गव अरू जमन्दनी वत्सका पञ्चप्राण वेद वत्स गोत्रोत्पन्न यजुर्वेदान्तर्गत धनुर्वेदान्तर्गत मुख सन्ध्या शर्मा खुम बहादुर वर्मा भो वैश्वानर देवे भो वरुण त्वामभिवादये। यसो हात नमस्कार गर्ने ओम गुरु अभिवादनम बुवालाई पहिलो यसो हात गर्ने नमस्कार खुट्टा छुने खुट्टामा ढोगिदिनु पर्ने ओम तत्त्व गुरु पाद प्रक्षण पादम अनि मलाई पनि यसो खुट्टैमा छुने यसो खुट्टा छुने नमस्कार गर्ने हुन्छ। त्यसमा पादम वामेन वामम कृष्ण पासो देव गोत्र प्रवचन भो गुरु यसो टाउको छोइदिने आशीर्वाद दिने सुखी भव नियमी भव सन्तुष्ट भव भनिदिने हो। ओम मानिकन भयो सबैजनालाई अब उठेर गएर सबैलाई यहीँबाट सबैजनालाई एकपल्ट नमस्कार गर्ने, बुवा आमा सबैलाई ढोग्नु भन्छ क्या भन्न चाहिँ। उनी आमा हुनुहुन्छ, हजुरआमा कता कहाँ जानुभयो, हजुरआमा यहीँबाट यसो होइन भरे ढोग्नुपर्छ। होइन टाढा नजाऊ न बाबु, घुमेर आऊ, घुमेर आऊ, घुमेर आऊ। भूगर्भ्यां सुतिकं नारी भर्तृघ्नि गर्भघातिनी पाखनं पथ्यं व्रत्या महापातकिनं शतं महापातकिनं शतं नास्तिकं कितवस्तेन कृतनं नाभिधावयत मत प्रमतन् मत धावन्तं असुरिं नरं बोन्दन्तं निर्मणानां च कुर्वन्तं दन्तधावनं दत्तं शिरसि स्नातं कुर्वन्तं नाभिधावयत। यस्ता दोषीहरूलाई चाहिँ नमस्कार नगरेर चोरी कर्म गर्ने, गाईलाई जीविका गर्ने इत्यादि यस्ता किसिमकालाई चाहिँ अभिवादन ढोग्ने काम गर्नु हुँदैन भन्नु है। त्यस्ता नीच मानिस नीच कर्म गर्नेलाई चाहिँ नढोग्नु भन्नु है। ओम जप यज्ञ तलम च समेत समेत उदय पदम ब्रह्मचारी सन्ध्यामा प्रार्थना गुरु वृद्धेभ्यो नमस्कारं च कृत्वा भिक्षार्थं गच्छत। सन्ध्या नगर्ने ब्राह्मणलाई पनि नढोग्नु भन्दो रहेछ है, त्यसो भन्नु है। यहाँ त भिक्षा दानम। लु अब यहाँ हामीले भिक्षाको उसमा पुग्यौँ है। ओम तदुक्तं यज्ञ समाहित यथाक्रमिति सूत्रं च भवत्पूर्व ब्राह्मणे भिक्षेत भवन मध्य भिक्षां भवति देहि, भिक्षां भवति देहि। कतिमा पढ्दैछ बाबु? सँग कोही कतिमा पढ्छ मलाई थाहा छैन, आठमा हो?